भयो। नमस्कार सम्पूर्ण दार्जिलिङ चियाबारीका सम्पूर्ण श्रमिकवर्ग, साथै हाम्रा युनिट लेभलका प्रतिनिधिवर्ग सबैलाई आजको यो प्रेस मिटद्वारा सूचना दिइरहेका छौँ कि विगत दिनमा हामीले बोनसको मिटिङ सफल नहुँदाखेरि एउटा निर्णय लिएको थियौँ। अनि त्यो निर्णय हो, दार्जिलिङको जति पनि चियाबारीहरू छ त्यो सम्पूर्ण चियाबारीमा गेट मिटिङ, धरना प्रदर्शन अनि गो स्लो अनि डिस्प्याचहरू रोक्ने जुन जुन हाम्रो कार्यक्रम थियो, अनि यो सबै कार्यक्रमलाई निरन्तर रूपमा हामीले चलाइरहेका थियौँ। अनि यो त्यति बेला हामीले कार्यक्रम फ्याँक्दाखेरि एउटा अल पार्टी मिटिङ बसेर एउटा प्रेस मिटद्वारा सम्पूर्ण चियाबारीहरूलाई आह्वान गरेको थियो यो आन्दोलनमा उत्रिनको निम्ति। 20% बोनस जबसम्म दिँदैन तबसम्मको लागि हामी यो आन्दोलन जारी राख्छौँ भनेर आह्वान गरेको थियो सबै पार्टी मिलेर। अनि यो आन्दोलन लगातार चले तापनि विगत दिनमा हामी 25 तारिकको दिन अल पार्टीका भातृ सङ्गठन ट्रेड युनियन बसेर एउटा दार्जिलिङमा जनसभा गरेको थियो। अनि त्यो जनसभा गर्नुको मुख्य कारण थियो योपालिको बोनस विषय लिएर। अनि त्यो बोनस विषय लिएर गरेको जनसभा एकदमै सफलपूर्वक भएको हुनाले लगत्तै त्यसै दिन सरकारको पक्षबाट हस्तक्षेप गरेर हामीलाई लगत्तै एउटा मिटिङ बोलाइएको थियो। अनि त्यो मिटिङ भोलिपल्ट हामी जान सकेनौँ, किनभने अल पार्टी बसेर निर्णय लिनुपर्ने हुनाले हामी दैनन्दिन त्यति बेला हामीले फैसला लिन सकेनौँ र भोलिपल्ट अल पार्टी बसेर फेरि हामी दोस्रो मिति अगर सरकारले दिन्छ भने हामी त्यो दिन हामी जानेछौँ भनेर एउटा तय भइसकेपछि फेरि लगत्तै सरकारबाट आगामी 30 तारिक सोमबार एउटा बैठक बोनस लिएर हुँदैछ। अनि त्यसमा स्वयं बङ्गालका लेबर मिनिस्टर मलय घटकज्यूको उपस्थितिमा सम्पूर्ण दार्जिलिङका ट्रेड युनियनहरूलाई निम्ताएका छन्। अनि त्यो मिटिङ सरकारले सबै ट्रेड युनियनलाई अवगत गराइसकेपछि आज मात्रै एउटा आकस्मिक एउटा सभा बस्यो अल पार्टीको। अनि हाम्रा केन्द्रीय नेतृत्वहरू बसेका थिए त्यो सभामा। अनि आजको सभामा यही छलफल भएको छ कि आगामी 30 तारिक बोनसको मिटिङ नसकिन्जेलसम्म जुन चाहिँ कार्यक्रमहरू संयुक्त मञ्चबाट घोषणा गरिएको थियो त्यो कार्यक्रमहरूलाई 30 तारिक सोमबारसम्म सम्पूर्ण दार्जिलिङको चियाबारीका प्रत्येक युनिटले, सम्पूर्ण चियाबारीका प्रतिनिधिवर्गले 30 तारिकसम्म यसलाई स्थगित गरिदिने अनि 30 तारिकसम्म बगानलाई सुचारू रूपले चलाउने, कुनै प्रकारको झैझमेला, कुनै प्रकारको गेट मिटिङ नगरिदिने अनि कुनै प्रकारको डिस्प्याचहरू नरोक्ने एउटा आजको सभाले निर्णय लिएको हुनाले र उहाँको आदेश सेन्ट्रल कमिटीबाट आदेश आएपछि हामी दार्जिलिङ सब डिभिजनको हैसियतमा मैले यो सम्पूर्ण चिया श्रमिकहरूलाई, हाम्रो प्रतिनिधिवर्गलाई यो प्रेस मिटद्वारा जानकारी गरिरहेको छु। र तपाईँहरूले अहिले नै आज जुन जुन हाम्रो प्रोग्रामहरू गेट मिटिङ हुने कार्यक्रमहरू चाहिँ यो सबैलाई रद्द गराएर सोमबारसम्म सम्पूर्ण चियाबारीलाई सुचारू रूपले चलाइदिने अनि सोमबारको मिटिङको अवस्था हेरेर त्यो मिटिङमा यदि मालिक पक्षले श्रमिकहरूको हितमा सही प्रकारले जुन हाम्रो युनियनको सम्पूर्ण युनियनको डिमान्ड छ त्यो डिमान्डलाई अगर फुलफिल गर्दैन भने त्यहाँबाट पछाडि हाम्रो आन्दोलन अझै चर्केर जानेछ। र त्यतिन्जेलसम्म त्यो फैसला नभइन्जेलसम्म सम्पूर्ण चियाबारी, दार्जिलिङका सम्पूर्ण चियाबारीहरूले यो संयुक्त मञ्चले लिएको फैसला जुन चाहिँ आन्दोलन छ यसलाई सोमबारसम्म चाहिँ तपाईँहरूले कृपया स्थगित गरिदिने अनुरोध गर्दै म सबैलाई सम्पूर्ण प्रतिनिधिवर्गलाई यहाँबाट आह्वान गर्दछु। धन्यवाद।
हिजो मात्र तपाईँले बन्द गर्नुको लागि कोसिस गर्नुभएको थियो है, तर तपाईँहरूको आन्दोलनलाई यहाँका जो अब दोकानदारहरू छ उहाँहरूले पनि सहयोग गरेन नि, खास किन होला, तपाईँलाई के लाग्छ यसमा?
अब यो चाहिँ यस्तो हो, हामीलाई हिजोको बन्दको घोषणा अस्तिको जनसभाबाट गरेको हो। अनि त्यो जनसभा हामीले गरिन्जेलसम्म सरकारकोबाट हामीलाई कुनै हाम्रो कार्यक्रम गरेको अथवा हामीले पठाएको जुन चाहिँ सरकार समक्ष पठाएको लेटरहरू थियो त्यसको जवाब कुनै आएको थिएन। अनि यो हिजोको जुन चाहिँ कार्यक्रमको घोषणा त्यो दिनै जनसभाबाट गरिएको हो। अनि जनसभा जस्तो सकियो त्यस पश्चात भोलिपल्ट सरकारबाट यो आगामी 30 तारिकको मिटिङको एउटा लेटर आइसकेपछि सम्पूर्ण नेतृत्ववर्गले हिजोको कार्यक्रमलाई त्यति ध्यान दिएन, किनभने जब सरकारबाट हामीलाई बैठकको लागि सभाको लागि बोलाइसकेपछि हामी त्यो कार्यक्रमलाई बजार बन्द गर्ने त्यतापट्टि हामीले त्यति ध्यान दिएनौँ। अनि आफ्नै इच्छाले एउटा चिया श्रमिकहरूको हितको निम्ति अनि उहाँहरूको एउटा पाउने अधिकारको निम्ति यदि कसैले पनि व्यक्तिगत रूपमा उहाँहरूले सहयोग गरेर आफ्नो खुसीले जसले सटर बन्द गरे जसले बन्द गरे त्यो आफ्नो आफ्नो हिसाबले गर्यो। तर अब सेन्ट्रली हिजो चाहिँ हामीले उहाँहरूलाई कुनै प्रकारको प्रेसर गर्नु सकेनौँ। त्यसले गर्दा कतिवटा दोकान बन्द भयो। खरसाङमा मोटामोटी प्रायः प्रायः बन्दै थियो, हाफ सटर लगाएको थियो। अनि दार्जिलिङमा प्रायः नै खुल्ला थियो। त्यसले गर्दा हामीले कसैलाई जबरजस्ती पनि गरेनौँ। अनि त्यसको मूल कारण चाहिँ हो जबरजस्ती गर्नु नगर्नुको कारण चाहिँ हो हामीलाई सरकार समक्षबाट पहिल्यैबाट एउटा आगामी बैठकको सूचना आएपछि हामीले त्यसलाई पनि त्यति साह्रो स्ट्रिक्टली केही लिएनौँ। त्यसले गर्दाखेरि यो खुल्ला रहेको हुनसक्छ।